So hey guys, welcome to my new vlog. नमस्ते। र आज थियो न्यु इयरको दिन र आज मैले यसो भ्लगहरू रेकर्ड गर्ने सोचेको छु। तपाईँले भिडियो न्यु इयरको अर्को दिन हेरिरहनु भएको मलाई थाहा छैन। अनि मैले लास्ट भिडियो अपलोड गरेन, लास्ट भ्लग अपलोड गरेको त्यो भ्लगमा त आम्मा कस्तो भयानक रेस्पोन्स आयो क्या गाइज है। मैले 8 वर्षदेखि युट्युबमा भिडियो अपलोड गर्दैछु कन्सिस्टेन्टली। 8 वर्षदेखि हजारवटा भिडियो युट्युबमा अपलोडेड छ। मैले त्यो हजारवटा भिडियोमा मैले फिल्म बनाएँ, मैले सिरिज बनाएँ, मैले गेमिङ भिडियोज बनाएँ, मैले कति नयाँ कन्टेन्ट ट्राई गरेँ, अहिलेसम्म त्यो लेभलको रेस्पोन्स आएन। मैले अस्ति ऱ्यान्डमली दिउँसभरि गरेको कामलाई रेकर्ड गरेर आधी घन्टामा एडिट गरेर अपलोड गरेको, त्यसमा त भयानक रेस्पोन्स आइदिएर यार। त्यही भएर मैले यसो यो पनि ट्राई गरौँ न त भनेर म हरेक दिन चाहिँ अपलोड गर्दिनँ, म बरु एक एक दिनको ग्याप अथवा एक दुई दिनको ग्यापमा अपलोड गर्छु, तर म अपलोड गर्ने चाहिँ मैले सोचेको छु। सो दिनको सुरुवात मेरो असाध्यै राम्रोसँग भएको थियो। म बिहान 6, 6:15 बजीतिर उठेको थिएँ, मलाई याद भएन अलि। अनि घाम लागिरहेको थियो, म यसो बारीमा गएर हेरेर आफ्नो व्हाइट बोर्डमा थिङ्स टु do list हुन्छ नि त्यो लेख्न थालेँ। अनि आजको दिनलाई चाहिँ मैले इकोनोमिक्सको डे बनाएको थिएँ होइन, मतलब आज म दिउँसभरि चाहिँ इकोनोमिक्स प्र्याक्टिस गर्छु भनेर बनाएको थिएँ होइन। अनि इकोनोमिक्सभन्दा अगाडि मैले कम्प्युटर पनि प्र्याक्टिस गरेको थिएँ, त्यसको चाहिँ मैले भ्लग अपलोड गरिनँ होइन। अनि कम्प्युटरको चाहिँ गरिनँ, अब यो इकोनोमिक्सको चाहिँ रेकर्ड गर्न थालेँ। त्यसपछि यो बोर्डमा लेखिसकेपछि म अस्ति पढेको जुन म्याथको फर्मुलाहरू छ नि त्यसलाई रिभाइज गर्न थालेँ, किन भन्दा मेरो बिर्सिने अति बानी छ क्या, अति नै नराम्रो बानी छ बिर्सिने, म कुराहरू धेरै चाँडो बिर्सिन्छु। त्यही भएर मैले यो सबै फर्मुलाहरू फेरि एकताल रिपिट गरेर लेखेँ, जसले गर्दा मलाई फेरि कण्ठ भइरहोस् भनेर होइन। अनि म यो हरेक दिन लेख्छु, हरेक दिन प्र्याक्टिस हुन्छ, जसले गर्दा यो फर्मुलाहरू चाहिँ नबिर्सिनु, यो बेसिक फर्मुलाहरू हो नि त होइन। अनि यसलाई नबिर्स्यो भनेर मैले लेखेँ। यसो म्याथको यो प्र्याक्टिस गरिसकेपछि म फेरि अब इकोनोमिक्सको पालो आयो, म यसो बेसिक फर्मुलाहरू हुन्छ नि इकोनोमिक्सको स्ट्याटिस्टिक्सको, त्यो यसो रिभाइज गर्न थालेको थिएँ। घरमा आज फुपूको छोरा पनि आएको थियो, यसो कुराकानी गर्दै गर्दै म बिस्तारै पढ्न थालेको थिएँ। यसो कुरा गरेर म अब इकोनोमिक्सको प्र्याक्टिस गर्नु सट्टा एकछिन अस्ति जुन मैले बिगारेको थिएँ नि सिम्प्लेक्स टेबल याद छ, मैले लास्ट भिडियोमा पनि प्र्याक्टिस गरिरहेको थिएँ, त्यो यसो प्र्याक्टिस गर्न मन लाग्यो क्या। त्यो मेरो यही कुरामा सबसे धेरै मिस्टेक हुन्छ क्या होइन। अनि मैले सुन्नु न, मैले एक्जाममा बिगारेको कुरा मैले यहाँ आएर गर्दाखेरि फेरि यहीँ कुरा बिगारेँ। त्यसै मैले सरलाई म्यासेज गरेर सोधेको, सर के हो यसो हेरिदिनु भनेको। अनि सरले मलाई रियल मेथड कता मिस्टेक भएको थियो यो कुरा फोटो पठाइदिनु भयो। अनि मैले रियलाइज गरेर कहाँ मिस्टेक भएको छ भनेर ल हेर्नु त गाइस, झन्डै मैले यही कुरा अगर मानौँ यही क्वेसन एक्जाममा आएको भए त म त्यही गर्थेँ होइन। त्यही भएर ल हेर्नु, सिम्प्लेक्स टेबल असाध्यै नै इम्पोर्टेन्ट छ, धेरै सिली मिस्टेक हुन्छ इजी भए पनि। त्यही भएर त्यो मजाले मैले प्र्याक्टिस गर्न खोजिरहेको थिएँ। म हरेक दिन सिम्प्लेक्स टेबल प्र्याक्टिस गर्छु, हरेक दिन म्याथको फर्मुला रिभाइज गर्छु भनेर मैले प्लान बनाएको छु। त्यसपछि म यसो एकछिन हजुरबा फुपूहरूसँग बोल्न गएँ। त्यसपछि मेरो भात खाने बेला भयो, म भातसात खाएर फेरि आएर इकोनोमिक्सको प्र्याक्टिस गर्न थालेँ। अनि यसपालि अहिले चाहिँ म ब्याङ्क प्र्याक्टिस गर्दैछु। ब्याङ्कमा सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्क वगेराहरू छ नि, त्यो पनि त इम्पोर्टेन्ट छ, त्यसबाट पनि आउँछ मार्क्स राम्रो खालको होइन। त्यसबाट आएको क्वेसन पनि होइन, त्यसको फङ्सन्सहरू म त्यो सबै राम्रोसँग याद गर्दै थिएँ होइन। अब हुन त हो एक्जामको एक दिन अगाडि पनि याद गरे हुन्छ होइन। इकोनोमिक्समा अहिले प्रेसर दिनु पनि पर्छ, किन भन्दाखेरि इकोनोमिक्सको लागि 4 दिन ग्याप छ क्या, 4 दिन, त्यही भएर मजाले भ्याउँछ। तर पनि म आफूलाई प्रेसर दिन चाहन्न कि त्यो 4 दिन ग्यापमा म आनन्दले अहिले प्र्याक्टिस गर्छु, जसले गर्दा त्यो 4 दिन ग्यापमा मेरो लागि सबै रिभिजन होस् क्या। ए यो त मैले पढिरहेको छु, यो मलाई अलिअलि आउँछ, अब मलाई रिभिजन मात्रै भइरहेको छ महसुस हो क्या होइन। प्रेसर दिने होइन, आफूलाई सजिलो बनाउने हो क्या पढाइले होइन। त्यही भएर म त्यो गर्नको लागि म अहिले यो ब्याङ्कहरू प्र्याक्टिस गर्दै थिएँ। त्यसपछि यो प्रोग्रेसिभ रिग्रेसिभ ट्याक्सहरू हुन्छ नि, ट्याक्सेसनको पनि यताउति प्र्याक्टिसहरू गर्दै थिएँ क्या, त्यो पनि त आउन सक्छ नि। त्यसपछि म मेरो घरको कौसीमा यसो हिँड्न गएँ। त्यतिखेरमा मेरो फुपूको छोरा र मेरो भाइ पनि माथि आए। त्यसपछि हामी यसो माथि फुटबलहरू खेल्न थाल्यौँ होइन। अनि धेरै जोसमा पनि खेल्नु छैन फुटबल, किन भन्दा केही गरी केही एक्सिडेन्ट भइहाल्यो भने पनि गाह्रो पर्छ एक्जाम आउनु लागेको टाइममा होइन। त्यही भएर अलिक कुल पारामा खेल्नुपर्छ। अनि यसो मैले खेलेँ, एक्सर्साइज जस्तो भयो। त्यसपछि फेरि म तल आएर व्हाइट बोर्डमा त्यही इकोनोमिक्सको अरू पोर्सनहरू प्र्याक्टिस गर्न थालेँ। यो थ्योरीहरू हुन्छ नि हाम्रो, सबसिस्टेन्स थ्योरी भयो, वेज थ्योरी, वेज फन्ड थ्योरी भयो, रिकार्डियन थ्योरी, क्लासिकल थ्योरी, यो सबै थ्योरीहरू पनि प्र्याक्टिस गर्नुपर्छ भनेर मैले लेखेको थिएँ। किन भन्दा यो थ्योरीहरू पनि म कति बिर्सिन्छु क्या, के कुन थ्योरीले के भन्छ, यति धेरै थ्योरीहरू छ होइन। त्यही भएर मैले आफ्नो राम्रोसँग कन्सेप्ट बुझ्ने हिसाबले पढेँ यसपालि होइन। कपीबाट पनि हेरेँ, लेखेको नोट्सहरू हेरेँ, बुक पनि हेरेँ र युट्युबबाट पनि मैले गुरुबाहरू अथवा अरू युट्युबरहरू, गुरुबा मात्रै होइन अरू युट्युबरहरूको पनि भिडियो हेर्दै मैले राम्रोसँग कन्सेप्टै बुझेर फेरि एकताल राम्रोसँग पढेको थिएँ। त्यतिकैमा मेरो दिदी भाइ बहिनीहरू आइसक्यो। अनि त्यसपछि यहाँनिर म कति पढेर अब यसो बाहिरतिर फ्रेस हुनु जाउँ, न्यु इयर हो भनेर भन्थ्यो। त्यसपछि मैले ल हुन्छ 103 बजीतिर जाउँ ल, अहिले एकछिन एकछिन प्र्याक्टिस गरौँ, किन भन्दा मेरो यत्रो लिस्ट बनाएको छ, अहिलेसम्म कति पोर्सन अझै पनि कभर हुन बाँकी थियो। त्यही भएर मैले एकछिन यो पढेँ। त्यसपछि यहाँनिर यो पढिसकेपछि बाहिर जान्छु भनेर भने। अनि यो इकोनोमिक्समा चाहिँ नि यो राइटरको नाम, अनि I mean यो इकोनोमिस्टको नाम जसले यो प्रोफाउन्ड गरे होइन, यो थ्योरी, यो सबै इम्पोर्टेन्ट छ क्या। त्यो सब कुरा कण्ठ पार्ने होइन, बुझ्ने हो। त्यो सब कुरा चाहिँ कण्ठ पार्ने, तर थ्योरी कन्सेप्ट चाहिँ बुझ्ने हो भनेर मैले त्यो सबै कुरा बुझ्दै थिएँ। त्यसपछि म बाइकमा फुपूको छोराहरूसँग छोरी बाहिर निक्लेँ। त्यसपछि गएर चटपटे चटपटे खाएँ। अनि आउने बेलामा यसो मेरो अरू रिलेटिभहरूलाई यसो समोसा पनि किन्नुपर्छ, त्यहाँबाट समोसा किन्दै हामी चिया खाँदै सरल ब्याग बाइकमा यसो रमाइलो गर्दै घरसम्म आइपुग्यो। अनि घर आइसकेपछि म फेरि अरू बचेको टपिकहरू प्र्याक्टिस गर्नेतिर लागेँ होइन। अनि इकोनोमिक्समा चाहिँ मान्छेहरू कण्ठ पारेर जान्छन् यो थ्योरीहरू, I mean कति त्यो सरले जे लेखाइरहेको नि त्यही कण्ठ पारेर जान्छ होइन। तपाईँ कन्सेप्ट बुझ्नु होइन, आफै तपाईँ ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ क्या होइन। अब जस्तो बुकको नाम, राइटरको नाम त्यो आफ्नो ल्याङ्ग्वेजमा लेख्न मिल्दैन, त्यो एक्ज्याक्ट लेख्नुपर्छ होइन। तर त्यो कन्सेप्ट त तपाईँ आफै हिसाबले बनाएर लेख्न सकिहाल्नुहुन्छ नि, यो थ्योरीले यो भन्छ, यो थ्योरीले यो भन्छ भनेर। त्यतिकैमा रात परिसकेको रहेछ। मेरो अलिकति केही कन्सेप्टहरू बाँकी थियो अझै पनि, 8 मार्क्सको क्वेसनहरू मोनोपोली मार्केट, पर्फेक्ट कम्पिटिसन मार्केट होइन, यिनीहरू बाँकी थियो। त्यही भएर मैले यो कर्भहरूलाई रिभाइज गरेको छु होइन, बिर्साएर छु धन्न मैले रिभाइज गरेको छु होइन, अलिअलि बिर्साएर छु, रिभाइज गरेँ। अनि त्यसपछि जुन चाहिँ इक्विलिब्रियम कन्डिसन हो त्यो मैले अहिले रिभाइज गरिनँ, किनभने त्यो 8 मार्क्स आउनुको चाहिँ अहिले रिभाइज गरेर फेरि बिर्सिन्छु। त्यही भएर म 6 दिन मतलब हरेक दिन सब्जेक्टलाई 2-2 दिन टाइम दिन्छु भनेको थिएँ त। अब यो 6 दिन बितिसकेपछि अर्को 6 दिनमा म चाहिँ त्यो इक्विलिब्रियम कन्डिसनलाई पनि रिभाइज गर्छु। अनि यसरी नै मेरो आजको दिन सकिन्छ। मेरो सबै काम सकिसकेको छ, मैले सबैलाई टिक लाएँ होइन। अनि तपाईँ सबै काम सकिसकेपछि त्यो टिक लाउन जति मजा कति आउँछ है, कति मजा आउँछ क्या त्यो सबै यो काम सक्यो भने टिक लाउन मजा आउँछ। त्यसपछि म भात खान गएँ अनि त्यसपछि आएर सुतेँ। यही थियो आजको दिन होइन। अनि यही थियो आजको भ्लग। होप तपाईँलाई मन पऱ्यो, केही रेस्पोन्स दिनु।